हेलो गाइस, नमस्ते। फाइनली टिआरसी आएको छ। भर्खरै टिआरसी लिएर आएको छु इमिग्रेसन अफिस यहीँ परबाट टिआरसी आएको छ। भर्खरै मेरो टिआरसी आइसक्यो। यसको भ्यालिडिटी चाहिँ 2 वर्ष हुन्छ। अब टिआरसी पनि आइसक्यो। रोमानिया आएको नि 3 महिना कटिसकेछ। आज हिजोको आज जस्तो लाग्छ, चाँडै आयो, 3 महिना कटाइसकिएछ। र आजको यो भिडियो चाहिँ मैले किन बनाएँ भन्दाखेरि टिआरसी पनि पाएँ, अनि अर्को चाहिँ हामी इन्टरभ्यूमा जाँदाखेरि के के क्वेसन सोध्छ, के के कुरा गर्छ भनेर त्यसको लागि बनाएको। तपाईँहरूलाई म के के सोध्छ, के के सम्पूर्ण जानकारी पनि दिनेछु। र यो तक्लु नयाँ लुक्स चाहिँ यो गर्मी छ, चेस्ट गार्ड त लगाएको छु, तै पनि हावाले हान्छ कि भनेर सेफ्टी हानेको, सेफ्टी चाहिँ त चलाउनु पर्यो, तर गर्मी चाहिँ छ, त्यही भएर कपाल खौरिदिएको। र तपाईँहरू इन्टरभ्यूमा जाँदै हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि है।
हैन। तपाईहरुलाई क्वेसन कस्तो फेस गर्नुपर्छ तपाईहरुले त्यसबारेमा म जानकारी दिनेवाला छु हजुरहरूलाई भिडियोमा। र तपाईहरुलाई रोमानियाको इन्टरभ्यूमा जानेभन्दा अगाडि तपाईहरुले के के तयारी गर्नुपर्छ, के के कुराहरू वहाँ गएर कस्तो कस्तो अनुशासनपूर्वक त्यहाँ बस्नुपर्छ, कसरी तिनीहरू तपाईहरुलाई वाच गरेको हुन्छ, तिनीहरूलाई आउटसाइड इनसाइड सबै दुवैतिर तपाईँ बाहिर कस्तो बिहेभ गर्नुहुन्छ, भित्र कस्तो बिहेभ गर्नुहुन्छ, वेटिङ रुममा कसरी तपाईहरुले बिहेभ गरिराख्नु भएको छ, सबै कुरा वाच गर्छ र त्यो कुराहरू म तपाईँलाई जानकारी दिनेवाला छु। मुख्य गरी हामी जब इन्टरभ्यूमा गइन्छ नि, तब जाने बेलामा चाहिँ तपाईहरुलाई सुरुमा लाइन लगाउँछ। अब लाइन त पालैसित अब जाने बेलामा जस मान्छे धेरै भएर लाइन हुने भयो, गइन्छ। एकदमै अनुशासनपूर्वक लाइन बस्नुपर्छ अनि एकदम फर्मल ड्रेस, एकदमै सिधा टाइपको, धेरै हाउभाउ नगरिकन ड्रेस चाहिँ एकदम सिम्पल लगाएर जानु होला। अनि त्यहाँबाट तपाईँको जब गेटबाट लाइन बसेर भित्र जानुहुन्छ, एकदमै आफू गएर वेटिङ रुममा बस्ने बेलामा पनि एकदम अनुशासन, कसैले चलाउला, के गर्ला, कसो गर्ला, त्यो केही मतलब कसैसँग बोल्न पर्ला, ए हाँस्न पर्ला, त्यो केही पनि नगर्नु होला। तपाईँहरूलाई क्यामेराले चारैतिर हेरिराखेको हुन्छ। एकदम सादा सिम्पल ड्रेस लगाएर जानु होला, धेरै हाई फाई नगर्नु होला। टाटो छ भने टाटो छोप्नु होला, मुन्द्रा सुन्द्रा छ भने सकेसम्म एक दिनलाई निकालिदिए पनि हुन्छ। अनि त्यहाँबाट त्यसपछि तपाईँको तिनीहरूले एकदमै नोटिस गरेको हुन्छ कि तपाईँहरूलाई कसरी रिजेक्सन गरौँ भन्ने चाहिँ तिनीहरू कसरी पास गरौँ, यसलाई पठाउँ भन्ने हुन्न कि कसरी रिजेक्सन गरौँ भन्ने कुरा मौका खोजेर बसेका हुन्छन्। त्यो कुरा चाहिँ ख्याल गर्नु होला। जब तपाईँहरू एकदमै डिसिप्लिनसहित आफ्नो डकुमेन्ट लिएर जानुहुन्छ एमबिसीको जो फेस गर्न, इन्टरभ्यू फेस गर्न ठ्याक्क कति नम्बरमा पर्छ त्यहाँ जानुहुन्छ, तपाईँलाई सुरुमा सोधिन्छ, जे पनि सोध्न सक्छ। सुरुमा नामै सोध्छ भन्ने चाहिँ छैन, जे पनि सोध्न सक्छ, कसैलाई नाम मात्रै सोधेर पनि पठाउन सक्छ, त उसको मोडको कुरा हो। सुरुमा जाने बित्तिकै तपाईँलाई what is your name भन्ला, कम्पनीको नाम सोध्ला, होइन, तपाईँको कति स्यालेरी छ, किन जान लागिस्, किन तेरो साथीहरू युरोपमा छ कि छैन, यस्तो क्वेसनहरू सोध्छ। तपाईँहरूले अब तपाईँको साथी छ कि छैन युरोपमा, त भाग्छस् भाग्दैन सोद्धाखेरि म फेरि त्यहाँ जाने हो, त्यसपछि 1-2 वर्षपछि जाने हो भन्नु नभन्नु होला। म काम नलेजको लागि, कामको लागि जाने हो, पैसा कमाउन जाने हो, एग्रिकल्चरमा आउनु चाहिँ केही नलेजहरू गेन गर्नलाई आएको हो र म पैसा कमाउन मेरो फ्यामिली पाल्नलाई आएको, अरू मलाई थाहा छैन भनिदिए नि हुन्छ, केही फरक पर्दैन। म तपाईँहरूलाई के के क्वेसन सोध्न सक्छ म यो राखिदिन्छु है, अन्तिममा भिडियोको अन्तिमसम्म हेर्नु होला। म क्वेसन पनि के के सोध्न सक्छ म राखिदिन्छु है। तपाईँको जब एक्सपिरियन्स कति छ, कति वर्ष एक्सपिरियन्स छ, केमा काम गरिस् नेपालमा हुनेलाई, कति स्यालेरी खान्थिस्, होइन, विभिन्न कुराहरू सोध्छ। तपाईँको कन्ट्र्याक्ट कति छ, तेरो कन्ट्र्याक्ट कति छ, अनि कति वर्ष त रोमानिया बस्ने होस्, तेरो रिलेटिभ छ कि छैन रोमानियामा, स्यालेरी तेरो कति हो, बेसिक स्यालेरी कति हो तेरो भनेर सोध्छ। के जबको लागि जान लागोस् त, रोमानिया किन जान लागोस् त सोध्छ। तपाईँहरू सबै कुरा प्रिपेयर भएर सोध्ने नर्मलै हो, हामीलाई लाग्छ नर्मलै हो, खासै त्यस्तो भाष चाहिँ सोध्दैन। तर त्यही कुरालाई एकदम अनुशासितपूर्वक र आनन्दले नडराइकन ढुक्कले भन्नुभयो भने इन्टरभ्यू गाह्रो चाहिँ छैन। तर एकदम अनुशासित हुनु पर्यो। हामी जाने बेलामा मुन्द्रा टाटु साटु फुकालेर गयो भने राम्रो है, बेटर एकदमै राम्रो हुन्छ। मान्छेहरूले हेर्दा पनि सिधा खालको ट्याक्क काम गर्ला जस्तो भएर जानुभयो भने उनीहरूले यो कामै गर्न, उनीहरूको मोडको कुरा हो, ट्याक ट्याक उनीहरूलाई जे लाग्छ उनीहरूलाई फिल गरेर, हामी जस्तो त हजारौँ लाखौँ उनीहरूले इन्टरभ्यूमा फेस गरेर मान्छे चिनिसकेका हुन्छन्, हामीले झुकाउन त सकिनँ। तर त्यही पनि आफूमा डिसिप्लिन भयो भने उनीहरूलाई पनि त भिजा दिने चान्सेस बढी हुन्छ। र सोधेको कुरा चाहिँ भन्नुपर्छ, तपाईँको कम्पनीको कन्ट्र्याक्ट कति छ त्यो तपाईँलाई थाहा हुनुपऱ्यो। त्यस्तै त्यस्तै सोध्छ। म तपाईँलाई यो लिस्ट चाहिँ राखिदिन्छु है। भिडियोको अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। तपाईँ यो लिस्ट चाहिँ यो पढ्नु होला। यही अनुसारै तपाईँको अब एजेन्सीमा सोध्नु होला, तपाईँको एक्सपिरियन्स के अरे तपाईँको स्यालेरी, बेसिक स्यालेरी कति भनेको छ कन्ट्र्याक्टमा, त्यो कुरा सोधेर अनि त्यहाँबाट कन्फर्म गर्नु होला। हस्, धन्यवाद।